मामा माउली हामी यो नाता गोता भनेर तैँले नसोच्नु पनि, नसोच्नु नसम्झिनु, मरेर गएको बराबर हो हाम्रो लागि। मैले जब दिन यो ज्वाइँसँग बिहा हुँदै मैले भनेको थिएँ, जुन दिन चाहिँ यो ज्वाइँसँग तेरो घरबार भएन भने तँ मरेर गएको बराबर, तेरो हामी बर्खी नै गरिदिन्छौँ भनेको छौँ। हामी तयारीमा नै छौँ। कुनै शब्दमा नि मेरो सानीमा आमा अनि मेरो सानीमाहरू, मामली, मेरो माइजूहरू, मेरो नाता गोता यथार्थ छ भनेर तैँले नाता गोता जोडेर चाहिँ कुनै शब्द हाम्रो बारेमा एउटा नाम दिएर पनि नबोल्नु होला। यति चाहिँ म मिडिया मार्फतबाट नै अहिले बोलिरहेको छु। यो भिडियो पनि
छ्यामा भनेर दिइहाल्छ, म्याउ गरेर आउँछ होला नि त।
म्याउ म्याउ पनि अब चाहिँ चाहिँदैन। अब चाहिँ जानुभएको हाम्रो ज्वाइँको घरदेखि
तपाईँको छोरी नै भनौँ होइन, दिदीको छोरी भनौँ,
दिदीको छोरी छोरी नै भन्नु पर्यो। अब लाज मानी काज हुँदैन भन्नु त बाध्यतै पर्यो नि, अब के गर्नु, लाज त लाग्छ नि।
अलिकति कुरा त केही त अलिकति छुपाउनु नि त।
अब छुपाउनु भन्दा पनि यथार्थ कुरा बोल्नुपर्छ, सत्य तथ्य कुरालाई। अब यसरी चाहिँ अब अरूलाई पनि नफसाउनु।
तपाईँले त धेरै बचाइदिनु भयो।
धेरै मैले त बचाएको
अब तपाईँले एक त माथि भिडियो बनाउनै दिनु भएन हामीलाई, दिनुभयो त हामीलाई।
होइन, हजुर दिइनँ। अब योभन्दा अगाडि पनि मैले धेरै बचाएको हो। अब यो ज्वाइँसँग चाहिँ राम्रो हुन्छ भने हामीले किन उसको इज्जत खोल्ने हो?
बा बस्नु न, बस्नु न, बस्नु बा, बस्नु न।
हामी आफ्नो मान्छे, उसको आमा सानीमा हाम्रो इज्जत जान्छ भने
तपाईँलाई त मलाई रिस पनि उठिरहेको छ के एकछिन त, मेरो छोरीको भिडियो नबनाउनु भन्नुहुन्छ।
होइन, नगर्नुहोस् भने।
पहिला सुरुमा चाहिँ खोज्ने खेर चाहिँ मरिन्जेल हामी खोज्ने, अनि माथि पुगेपछि भिडियो किन बनाउनु?
अब मान्छे त भेट्यो, मान्छे लिएर जाउँ, किन भिडियो गर्ने भनेर जस्तो घरमा कपडा लगाएको थियो त्यस्तै हामीले ल्याएर आएको हो। अनि अब अरूलाई चाहिँ अब हाम्रो यो तेज प्रसाद राई हाम्रो ज्वाइँलाई त जसो तसो गरेर अब सिधा सोझोलाई फसाए, जसरी फसाएर लौरे मान्छेले फसाएर गयो।
एउटा लाउरे
तर आइन्दादेखि चाहिँ अब अरूले यसरी नफसाउनु, हामीलाई मिडियामा यसरी बोल्ने बाध्यता नै नदिनु। अबदेखि हामी आमा म चाहिँ भन्छु, अब चाहिँदेखि हामी आमा सानीमा धरानतिर गएको छु।
कहिले आउँछ कहिले आउँछ सोधिरहेको
कहिले आउँछ अरे?
तिम्रो माइक
भएन, भयो
ए बग्नु बग्नु एकछिन। यता
मैले भनेको नि त, सोधेको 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 बिहा गरेँ।
बिहा गर अरे, माया लाग्छ? ल किन माया गर्नु, नगर्नु।
ए कान्छीलाई माया गर्छ त्यो
माया गर्छ
अनि कति माया लाग्छ?
लाग्छ नि के गर्नु,
बस्नु आउँदैन? लु भन्नु नि त छिटो आउनु कान्छी भनेर
भन न त।
बोलाउनु, अनि मात्रै आउने अरे।
नआएको आउँदैन।
लड्नु क्या तर
थुप्रो भयो, कहिलेदेखि गएको?
त्यो एकछिनै त्यसमा नराख्नु, लड्छ पछाडि, लड्छ नि
लड्दैन, लड्दैन।
होइन बस्नु, होइन लड्दैन, यसो बस्ने छोरी, यसो बस्नु ल।
यो त भाँचिन्छ बडा।
के भन्यो, आउँछु भने के आउँदैन भन्यो?
मान्छे चिन्दैन मलाई, चिन्दैन केही पनि भनेन। यहाँ भाइ
ए केही भनेन, यहाँ बसिराख्नु ल।
ल हेर्नुहोस् त दर्शकबिन, 68 वर्षे लहुरेको श्रीमती उहाँ नै हुनुहुन्छ। उहाँ सुस्त मनस्थितिको हुनुहुन्छ, त्यस कारणले त्यो कारणले उहाँले विवाह गरेको थियो कान्छी श्रीमती।
जसको चाहिँ मानसिक।
र खोज्दा खोज्दा प्रहरीमा खोज्दा खोज्दा इटहरी प्रहरी इलामबाट खोज्दा खोज्दा नभेटिसकेपछि हाम्रो मिडियामा आइसकेपछि कान्छी श्रीमती भेटिएको थियो।
भाइ हो,
र कान्छी श्रीमतीसँग के के कुरा गरियो भन्ने खालको कुरा यो भिडियोमा हामी अन्तिम भिडियोमा हामी बताउनेछौँ।
म सानी हो नि त।
दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवलाल लिम्बू आज हामी विशेष कुराकानी गर्न गइरहेछौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो तेज प्रसाद राई,
ए तपाईँ इन्डियाको लाउरे
इन्डिया आर्मीबाट पेन्सन आएको। पेन्सन आएर अब मेरो राम्रै थियो, त्योभन्दा राम्रो चाहिँ हुन्थेन होला, धेरै राम्रो थियो। मलाई खुसी थिएँ, जिन्दगी खुसी खुसी नै बिताइन्छ भनेर मैले सोचेको थिएँ। तर मान्छेले तर त्यो सोचाइ अनुसार नहुँदो रहेछ। तर बाइचान्स त्यस्तै भइदियो। मेरो छोराछोरी र अब पहिला पनि भनेको छु भइदियो। मेरो त्यो माथि मेरो आफ्नो फ्यामिली, मेरो जेठी फ्यामिली चाहिँ यस्तो भगवान् जस्तो मान्छे हो।
भयो
12-15 लाख रुपियाँ उसको जति पनि पैसा हुन्छ उसको साथमा मैले पैसा चाहियो भने ऊबाट लिन्थेँ, यति भगवान् जस्तो मेरो फ्यामिलीलाई अहिले भगवान्ले के हेरिदियो र यस्तो मेरो अहिले बनाइदियो।
भएन भयो भयो
मजबुरी परेर अब मेरो अब छोराछोरी त्यस्तो भएको हुनाले पहिला पनि त्यो तपाईँहरूले अब दर्शकहरूले थाहै छ। र अहिले मैले कान्छी बिहा काम गर्ने मान्छे खोज्दा खोज्दा पनि पाएन, 20-25 हजार मागेर मैले बिहा गर्नु होला भनेर मैले बिहा गरियो। अब बिहा गर्नु आवश्यक पनि छ। मैले आफ्नो फ्यामिली भनेर हुँदैन, फ्यामिलीलाई म एउटा आमा सरह पनि सोध्छु।
ल ठिक छ, ठिक छ, म तपाईँको कुरा जोडेँ।
किनभने
दर्शकवृन्द, 68 वर्ष लौरे बुबाको कान्छी श्रीमती खोज्दा खोज्दा प्रहरी पनि थाके र मिडिया पनि थाके। अन्तत इलाममा भेटिएको थियो र भेट त के भयो भनेर म उहाँको आफ्नै कान्छी श्रीमतीको आफ्नै छ्यामा होइन म उहाँसँग नै थोरै कुराकानी गर्छु। र हाम्रो लौरे बुबा हुनुहुन्छ 68 वर्षको र 35 वर्षको विवाह गर्नुभएको थियो। भेटिसकेपछि किन मिडियामा चाहिँ आएन भन्ने खालको कौतूहलता पनि सबैले हुनसक्छ। सेरो नमस्ते, हजुरको नाम?
सेवारो नमस्ते सबैजना दर्शकहरूलाई। मेरो नाम नरमाया लिम्बू हो।
ए हजुरको यहाँ चाहिँ विवाह गर्नुभएको आफ्नै
अब मेरो जेठी दिदीको छोरी हो ज्वाइँ भनौँ न, अब जे भने। अनि अब हामी खोज्ने तर्फतिर लाग्यौँ। अब सबै अब हामीले खोज्दाखेरि कहीँ पनि नपाइने, ज्वाइँले त भन्नुहुन्थ्यो गाडी लगाउँछु, गाडी गाडी रिजर्भ गर्दै सबैतिर खोजौँ न, झापातिर
कपडा
कहाँ कहाँ छ त्यहीँतिर जाउँ सानीमा भन्नुभयो। अनि मैले भने होइन ज्वाइँ, अब यसरी हामीले खोजेर हरायो भने अब यसरी हामीले खोजेर हुँदैन, अब मिडिया मार्फत खोज्नुपर्छ। अब हामीले खोजेर चाहिँ अब साध्य नै हुँदैन, कसरी कहाँ गयो के गयो हामीलाई थाहा हुँदैन। मिडिया मार्फत खोजेपछि जुनैसुकै कुनामा पनि मिडिया मार्फत हामी पाउन सकिन्छौँ भनेर मैले ज्वाइँलाई भनिसकेपछि मिडिया लगाइयो। अब लगाइसकेपछि हामीले चाहिँ यो इलामको के पो खप्पाखुङ छेउ
छेउ म्याङरुङमा माङरुङ
नाङ्रुङ
नाङरुङ कि म्याङरुङ हौ, माङरुङ भन्ने ठाउँमा प्रहरी चौकीमा हामीले चाहिँ
नाङ्रुङ न न
छलफल गर्नुभयो।
छलफल गरियो, बसियो उहाँसँग। नि अब सबै छलफल गर्दाखेरि
अलिकति टाढो भएको छ। ल म यहीँदेखि
हजुर हजुर उहाँले भन्नुभयो अब म चाहिँ यहाँ एउटा म पहिला आएको होइन, म एउटा घरमा पायौँ, अब त्यो घरको नाम किन बताउनु, आफ्नो मान्छेको दोषी छ भनेदेखि अरूलाई किन दोष लाउनु। म सबै दर्शकहरूलाई भन्न चाहन्छु। अब अनि उहाँले भन्नुभयो बोजूसँग आएको भन्नुभयो। अनि बोजूको नाता के छ भन्दाखेरि नाता पनि भन्नु भएन। ठिकै छ, हामीले मान्छे त अब पाइहाल्यौँ, मान्छे पाएपछि अब किन अरूको खोज तलास गर्ने र आफ्नो मान्छेकै गल्ती छ अरूलाई किन गल्ती देखाउने भन्नेतर्फमा लागेर प्रहरी भिडियो बनाइएन।
भिडियो पनि बनाउनु भएन।
भिडियो त अब किनभने अब भेटिहाल्यौँ आफ्नो मान्छे, दिदीको छोरी हो, आफ्नै छोरी बराबर।
तपाईँको आफ्नै छोरी जस्तो छ, बनाएर के फाइदा?
अब जे दुःख सुख पनि अब मैले नै साथ दिइरहन्थेँ उसलाई, जुनसुकै कुरामा पनि मेरो सहयोग नै माग्न आउँथ्यो। ठिकै छ नि त, अब गरी खान्छ राम्रै होला भनेर ठाने। अब यस्तो गर्छ भन्ने त मैले सोचेको थिइनँ। अब नसोचेको कुराहरू आइलाग्यो। अब आइलागेपछि के गर्नु, गाह्रो मानेर पनि नहुँदो रहेछ, गर्नै पर्ने।
किन तपाईँको चाहिँ अब दिदीको छोरी आफ्नै छोरी जस्तो व्यक्तिले यति धेरै धुइँ खोज्नुभयो त?
अब बाध्यतै पऱ्यो नि। अब दिदीलाई उसकै माइतीहरूलाई भन्यो भने नि अब सानीमाले जे गर्नु हामी त जान्दैनौँ भनेर भन्नुहुन्छ। छोरा उसको माइती चार भाइ छन्। अब चार भाइलाई भन्यो भने पनि हामी जान्दैनौँ, सानीमाले भन्नु, हामीले भनेको कुरै सुन्नुहुन्न दिदीले, तपाईँले नै भन्नु है, हामी त खोज्नु पनि जाँदैनौँ, जेसुकै गरोस्, ऊ मरोस् ऊ बाँचोस्, तपाईँले जेसुकै गर्नु हामी त भन्न सक्दैनौँ भनेर चाहिँ माइतीले भनिसकेपछि अब सबैजनाले किन यस्तो गर्ने यसलाई भनेर मैले अब मलाई त माया लाग्छ कि म धेरै मान्छेले माया गर्ने खालको छु, त्यही भएर अब आफू फसेको पनि थाहा हुँदैन। अब यस्तो हुन्छ भने देखिएन।
सानै सानै बोजू हो।
अनि जिल्ला प्रहरी होइन तपाईँको बहिनी ए दिदी
आफ्नै बहिनी हो। यसरी सुस्त मस्तिष्क हुनुहुन्छ यसरी।
जिल्ला प्रहरी चौकीमा छलफल पनि बसियो। अनि मिडियासहित अनि त्यहाँ बसेर ल्याइयो, भेट्यौँ, ल्यायौँ। ल्याएर पनि यहाँ इटहरीको इलाकामा अब 2 दिनसम्म छलफल गऱ्यौँ।
इलाकामा
अब 2 दिनसम्म छलफल गर्दाखेरि अब सबै दर्शकहरूलाई चासो खोजी लाग्छ, हामीलाई पनि लाग्छ, हामी पनि हेर्छौँ।
के के फिर्ता भयो, के के भएन?
अब त्यही चासो खोजी लागेको खण्डमा अब हामीले चाहिँ ज्वाइँको चाहिँ के सामान चाहिँ फिर्ता गरिदिनु हामीले सक्यौँ भने माइतीतर्फबाटै भनौँ न, छ्यामातर्फबाटै हामीले त्यही 3.5 तोला सुन चाहिँ फिर्ता गर्नु सक्यौँ। अरू पनि गर्नु सक्थ्यौँ होला, तर हाम्रो खुद अब यहाँ दिने ज्वाइँले नै नमानेपछि हामीले के गर्नु, छोडिदिउँ भन्नुभयो। अनि उहाँले छोडिसकेपछि त अब हामी माइतीतर्फले मात्रै खोजेर नि भएन। हामीले चाहिँ अर्काको सम्पत्ति माया मात्रै हो, अर्काको सम्पत्ति पनि किन लुट्ने, यस्तो बुढेसकालमा सहारा हुन्छ कि भनेर जहिले पनि सोचेर गर्नुभएको।
माया मात्रै तपाईँको त
तर अब भएन, नभइसकेपछि हामीले 3.5 तोला चाहिँ ज्वाइँलाई दिलाइदियौँ। त्योदेखि पनि अब सबै दिलाउँ भनेको ज्वाइँ मान्नु भएन।
आए के के सामान
1 तोला औँठी र सिक्रीको लकेट पनि ज्वाइँले उसैलाई दिइसक्यो, अनि एउटा सादा औँठी, अनि बाँकी पैसा त अब नभनौँ, पैसा भन्यो भने त अब साध्य नै छैन। अब ज्वाइँले कति दिनुभयो। अनि नागरिकता पनि अब यो इलाम जिल्लाको बिप्लेटे भन्ने, अब मलाई त त्यति थाहा छैन, म तेह्रथुमको मान्छे हो। बिप्लेटे भन्ने ठाउँको एकजना ज्वाइँले उहाँको मृत्यु दर्ता निकालेको थियो, सोनु लिम्बूको मृत्यु दर्ता निकाल्दाखेरि नागरिकता हामीले एकतर्फीबाट माइतीबाट निकाल्न खोज्यौँ। हामी सानीमा माइती बाजे भएर निकाल्न खोज्दाखेरि हामीले सक्यौँ र ज्वाइँलाई पनि राखियो, 5-6 महिना चाहिँ
मुद्दा लडिदिएको नि
मुद्दा लडिदिनु भयो यतापट्टि।
राख्यो। मुद्दा पनि लडियो, मुद्दा पनि ज्वाइँ नै लड्नुभयो, ज्वाइँले नै खर्च गर्नुभयो। त्यहाँ पनि ज्वाइँको 3.5 लाख जस्तो खर्च भएर मुद्दा जितेर, मुद्दा जितेको कति 5 दिन एक हप्ता बिचमै नागरिकता पनि बाजे हामी सबैतर्फ भएर ज्वाइँ भएर नागरिकता पनि निकालेको एक हप्तामा फेरि यहाँ हाम्रो यो के पो 20 नम्बर होइन,
एक हप्ता इटहरी 20।
इटहरी 20 तरारादेखि चाहिँ उहाँ निस्केर।